मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा हाम्रो समुदाय विषय क्षेत्रको पाठ 5 सिक्नेछौँ। तपाईहरु भने कार्यपुस्तकको पाना 40 पल्टाउनुहोस् है। पल्टाउनु भयो? अब मतिर हेर्नुहोस्। आज हामी यस पाठमा शब्दका सुरु र अन्त्यका वर्ण छुट्याएर पढ्न लेख्न सिक्नेछौँ, चाडपर्व सम्बन्धी शब्दहरू सिक्नेछौँ र हामीले लेख्दाखेरि वाक्य उच्चारण गर्दाखेरि प्रयोग गरिने पूर्णविराम, अल्पविराम, प्रश्नवाचक र उद्गार चिन्हको कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी केही शब्दका खेलहरू पनि खेल्नेछौँ, चाडपर्व सम्बन्धी कुनै कथाहरू पनि पढ्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा पसल सम्बन्धी शब्द सिक्नुभयो, बोट बिरुवा सम्बन्धी धेरै शब्दहरू सिकिसक्नु भएको छ। आज कुनै स्थानको बारेमा पनि तपाईहरूले अघिल्लो पाठमा सिकिसक्नु भएको छ। आज हामी ती सिकेको पाठमा प्रयोग गरिएका शब्दहरूको बारेमा एउटा शब्दको खेल खेल्छौँ। शब्दको खेलपछि अनि फेरि हामी सँगसँगै कुराकानी गरेर क्रियाकलापहरू गर्दै जान्छौँ है त। भाइ बहिनीहरू, म तपाईहरूलाई एउटा शब्द पत्ता लगाउन भन्छु है त। त्यो शब्द चाहिँ के छ भने त्यो शरीरसँग सम्बन्धित छ, शरीरका अङ्गसँग सम्बन्धित छ। त्यो दुईवटा अक्षरले बनेको छ, जसले चाहिँ दुईवटा अक्षरले बनेको शब्द छ। त्यो शब्दको नाम चाहिँ गन्ध आएको र बास्ना आएको त्यो अङ्गले तुरन्तै थाहा पाउँछ। त्यो शब्द के होला ल भन्नुहोस् त। अनुमान गर्नुभयो? स्याबास, तपाईले भन्नुभएको मिल्यो होला। गन्ध पनि थाहा पाउने, बास्ना पनि थाहा पाउने त्यो शरीरको अङ्गको नाम हो दुई अक्षरको नाक, होइन त? स्याबास। अर्को प्रश्न सोध्छु। बोट बिरुवासँग सम्बन्धित छ, फुलबारीसँग सम्बन्धित छ। चारवटा अक्षर भएको शब्द छ, एउटा फुलको नाम छ। त्यो फुलको फुल फुल्दा चाहिँ सुपारी जस्तो फुल्छ। के होला ल भन्नुहोस् त? भन्नुभयो, तपाईँले नि भन्न लाग्नुभयो। ल, तपाईँहरूले सोच्नु भएको मिल्यो होला। त्यो चाहिँ म ख मली, होइन त भाइ बहिनीहरू? हामी यस्तै यस्तै शब्दको बारेमा आज सिक्नेछौँ। अब यता हेर्नुहोस्, यहाँ तपाईँहरूले एउटा तालिका देख्नुभएको छ। तालिकाभित्र विभिन्न नम्बर छ। जस्तै यहाँ हेर्नुभयो भने 10 नम्बर छ, 1 नम्बर छ, 2, यहाँ 3 छ। यहाँ फरक फरक ठाउँमा कोठामा नम्बर छ। यो नम्बर भएको ठाउँमा चाहिँ मैले अहिले तपाईहरूसँग खेले जस्तै का शब्दहरू त्यहाँ भर्नुपर्ने हुन्छ। त्यो भर्नको लागि पहिला म तपाईहरूलाई ती शब्दको बारेमा सिकाउँछु, अनि त्यसपछि चाहिँ हामी भर्ने क्रियाकलाप गर्छौँ है त भाइ बहिनीहरू। जस्तै अब हेर्नुहोस् है त, अब यहाँ तेर्सो भनेको छ। त्यो तेर्सोको बारेमा म एकछिनमा तपाईहरूसँग फेरि भन्नेछु। तपाईहरूलाई म एउटा प्रश्न सोध्छु। यो चाहिँ 2 नम्बरको प्रश्न है। कहानी विशेष दुईवटा वर्ण अथवा दुईवटा अक्षरबाट बनेको शब्द रहेछ, त्यसलाई चाहिँ कहानी पनि भनिँदो रहेछ। त्यो के होला सोच्नुहोस् त। सोच्नुभयो? स्याबास भाइ बहिनीहरू, तपाईहरूले भन्नुहोस् त, तपाईहरूले भन्नुभएको मिल्यो होला। स्याबास, कथा भनिन्छ। कहानी विशेष भनेको कथा। अर्को प्रश्न हेर्नुहोस् है त, यो चाहिँ 8 नम्बरको प्रश्न। जम्मा हुने काम, यसको उत्तर चाहिँ दुई अक्षरको हुँदो रहेछ। जम्मा हुनेलाई के भनिन्छ होला भन्नुभयो? स्याबास, मिलेको हुनुपर्छ, भेला। अर्को प्रश्न हेर्नुहोस् है, यो चाहिँ 10 नम्बरको प्रश्न। हिन्दूको प्रसिद्ध धार्मिक स्थल, यो चाहिँ यसको उत्तर चाहिँ दुई अक्षरको छ। त्यो स्थल चाहिँ नेपालको हुन पनि सक्छ, भारतको पनि हुन सक्छ, काहीँ पनिको हुन सक्छ। के होला अनुमान गर्नुहोस् त। मिल्न मिल्न लाग्यो है। ल, त्यो चाहिँ मानिसहरू पढ्न जाने ठाउँ, विद्या आर्जन गर्ने ठाउँ। स्याबास, काशी रहेछ। अब अर्को प्रश्न हेर्नुहोस् है। कोशी नदीको सहायक नदी के होला? त्यो चाहिँ तीनवटा अक्षरले बनेको रहेछ। यो चाहिँ नदीको नाम छ। ल भन्नुहोस् त, कोशीमा कुन कुन नदी छ यसो सम्झनुहोस्, हामीले अघिल्लो पाठमा पनि पढेका छौँ। मिल्न खोज्यो है, मिल्न खोज्यो। ल, त्यो चाहिँ तमोर हो। तमोर नदी कोशी नदीको सहायक नदी हो। अर्को प्रश्न हेर्नुहोस् त, 12 नम्बरको प्रश्न, पूर्वी सिमाना छुट्याउने नदी। यो चाहिँ हाम्रो नेपालको है, हाम्रो नेपालको पूर्वी सिमाना छुट्याउने नदी दुई अक्षरको छ। त्यो के होला? मिलाउन खोज्नुभयो है? स्याबास, मिल्यो, मेची। दुई अक्षर भएन त। अर्को प्रश्न सोध्छु तपाईँहरूलाई, 13 नम्बरको प्रश्न, 5 सेर बराबरको तौल। यो चाहिँ यसको उत्तर चाहिँ 3 अक्षरको छ। यो के होला? यो चाहिँ विशेष गरी हाम्रो तराईमा धेरै प्रयोग चलन चल्ती हुन्छ। मिल्न लाग्यो है। ल हेरौँ त, अब तपाईँहरूले सोच्नु भएको मिल्यो होला। यसलाई चाहिँ पसेरी भनिन्छ। अब भाइ बहिनीहरू अर्को प्रश्न सोध्छु, 14 नम्बरको प्रश्न, पोखरामा जमिन मुनि धसिएर बग्ने नदी, त्यो पनि नदीको नाम। स्याबास, टक्कै मिल्यो है। त्यो चाहिँ सेती होइन त। अब अर्को प्रश्न सोध्छु, नेपालको सबैभन्दा लामो नदी के होला? एकदम लामो, हाम्रो नेपालमा त्योभन्दा अरू लामो नदी नै छैन। भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो है, हो ठिक भन्नुभयो, त्यो चाहिँ कर्णाली हो। अब भाइ बहिनीहरूलाई यो प्रश्नको उत्तर सम्झिराख्नु भएको छ है, पछि हामी फेरि यसको बारेमा खेल्छौँ। अब अर्को प्रश्न सोध्छु, अब चाहिँ त्यही ठाडो लाइनमा भर्नुपर्ने, त्यो अहिले म अघि तेर्सोको बारेमा भनेको छु, अहिले ठाडोको बारेमा भन्छु। त्यो चाहिँ ठाडो र तेर्सो भर्ने तरिका फेरि हामी सिक्नेछौँ। अब अर्को प्रश्न छ 1 नम्बरमा, रातको समयमा रुख पातमा पैदा हुने ससाना पानीका थोपा, यसलाई के भनिन्छ? ए भाइ बहिनीहरूलाई कण्ठै छ यो त, बिहान उठ्ने बित्तिकै देख्नुहुन्छ नि होइन? हो, त्यो चाहिँ शीत। कति चाँडो मिलाउनु भयो यो त भाइ बहिनीहरूले। अर्को 2 नम्बरको प्रश्न, सामान किन्दा तिर्नुपर्ने सरकारी दस्तुर, यो चाहिँ 2 अक्षरको छ। अब अङ्ग्रेजीमा चाहिँ ट्याक्स पनि भनिन्छ होइन, अब नेपालीमा चाहिँ तपाईँहरूले भन्नुहोस् त। स्याबास, यो पनि मिल्यो, यो चाहिँ कर हो। अब अर्को प्रश्न है, 3 नम्बरको प्रश्न, यसको उत्तर चाहिँ दुईवटा अक्षरको आउनुपर्छ है। मुक्ति क्षेत्रबाट बहने नदी, मुक्ति क्षेत्र माथिबाट बहने एउटा नदी छ, त्यो नदीको नाम भन्नु पर्यो। आज हामी धेरै नदीको नामको सन्दर्भमा कुराकानी गरिरहेका छौँ है भाइ बहिनीहरू। त्यो नदीको नाम के होला? दुईवटा अक्षर, अलिक गाह्रो पर्यो कि? भन्दै हुनुहुन्छ है, फटाफट भन्नुभयो भने एउटा त मिलिहाल्छ। स्याबास, भाइ बहिनीहरूले भन्नुभयो, त्यो चाहिँ काली। अब अर्को प्रश्न, 4 नम्बरको प्रश्न, जुट मिल भएको जिल्ला। हाम्रो नेपालमा ठुलो जुट मिल भएको एउटा ठाउँ छ, एउटा जिल्ला छ, त्यसको नाम भन्नुहोस् त। अलिक कठिन भएको हो, यो चाहिँ 3 अक्षरको छ, 3वटा वर्ण भएको शब्द छ, त्यो चाहिँ मोरङ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को प्रश्न सोध्छु, 5 नम्बरको प्रश्न, सुदूर पूर्वको समथर जिल्ला। सुदूर पूर्व भनेको हाम्रो नेपालको सबैभन्दा पूर्वको एउटा सम्म परेको जिल्ला छ, 2 अक्षरको छ, त्यसको नाम के होला? भाइ बहिनीहरूले भनिहाल्नुभयो, यो त सजिलो रहेछ, यो चाहिँ झापा हो। अब 6 नम्बरको प्रश्न, नेपालको उत्तरतर्फको छिमेकी देश। आहा, कति सजिलो, 2 अक्षरको छ है यसको उत्तर चाहिँ, त्यो चाहिँ चीन।
सजिलोसँग भन्नुभयो भाइ बहिनीहरूले। अब अर्को प्रश्न, 7 नम्बरको प्रश्न, प्युठान र दाङ जिल्लाको प्रमुख नदी, यो चाहिँ 3 अक्षरले बनेको रहेछ, के होला? ल भन्नुहोस् त भाइ बहिनीहरू, यो त सजिलै छ नि होइन? हो, रापती। अब 8 नम्बरको प्रश्न भन्नुहोस् त भाइ बहिनीहरू, डोल्पा र रुकुम जिल्लाको मुख्य नदी, यसको उत्तर पनि दुईवटा अक्षरले बनेको छ शब्द। भनिसक्नुभयो? स्याबास, कति छिटो भनिदिनु भयो त, भेरी। अब 9 नम्बरको प्रश्न, गोसाइकुण्ड मूल भएको नदी, 3वटा अक्षरले बनेको छ, यो पनि सजिलो छ। ए भनिसक्नु भाइ बहिनीहरूले, अब मिल्यो कि मिलेन हेरौँ है त। त्रिशुली। आहा, धेरै नदीको नामको बारेमा यहाँहरूले भन्नुभयो। अब तपाईहरूलाई म यो तालिका देखाउँछु। अब यो तालिकामा चाहिँ तपाईँले अहिले भन्नुभएको कुरा भर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् है त। अघि मैले प्रश्नको नम्बर भनेको थिएँ, त्यो नम्बर चाहिँ यो कोठामा राखेको छ है। हेर्नुहोस् त, यो कोठामा 10 नम्बर, 1 नम्बर, 2 नम्बर भनेको थिएँ नि। अब त्यसमा तेर्सो भन्दाखेरि चाहिँ यो खाली कोठामा यता बायाँबाट दायाँ भर्नुपर्छ, ठाडो भन्दाखेरि चाहिँ माथिबाट तल भर्नुपर्छ। हस् भाइ बहिनीहरू, जस्तै 2 नम्बरको प्रश्न के थियो भने कहानी विशेष, यसको उत्तर चाहिँ दुईवटा अक्षरको थियो, तपाईँहरूले अघि नै भनिसक्नु भएको छ। कहानी विशेषलाई के पनि भनिन्छ भने त्यो भनेको कथा, अघि तपाईँले जानिसक्नु भएको छ नि। त्यो कथा चाहिँ 2 नम्बरको प्रश्न यहाँ 2 मा हेर्नु पर्यो होइन त, त्यो चाहिँ तेर्सो थियो भनेपछि यसरी लेख्नुपर्छ, क कथा, यसरी लेख्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, अब 8 नम्बरको प्रश्न भन्छु तपाईँहरूलाई, अघि हामीले छलफल गरिसकेका छौँ, जम्मा हुने काम, यो पनि तेर्सोमा है भाइ बहिनीहरू, जम्मा हुने काम 2 अक्षरको उत्तर। यसमा चाहिँ तपाईँहरूले अघि भेला भन्नुभएको थियो होइन त। भेला भनेको 8 नम्बर चाहिँ यहाँ छ। अब त्यसको 2 अक्षरको शब्द भेला यसरी भर्नु पर्यो। पहिला हामी तेर्सो जति भरौँ अनि त्यसपछि ठाडो भर्नुपर्छ है भाइ बहिनीहरू। अब हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल भनेर भन्नुभएको थियो। हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल चाहिँ के रहेछ? त्यो चाहिँ कति नम्बरको? 10 नम्बरको प्रश्न है। 10 भनेको यहाँ छ। अब यो चाहिँ काशी भयो, काशी, यो पनि सिद्धियो। अब कोशी नदीको सहायक नदी भनेर अघि हामीले सिकेका थियौँ, त्यो के रहेछ? तमोर, 3 अक्षरको रहेछ होइन। त्यो चाहिँ 11 नम्बरमा हेर्नु पर्यो। अब 11 नम्बर भनेको यहाँ 3 अक्षरको त म र तमोर। अब अर्को प्रश्न के थियो भने पूर्वी सिमाना छुट्याउने नदी, पूर्वी सिमाना छुट्याउने नदी चाहिँ के हो? अघि छलफल भइसकेको छ। त्यो चाहिँ कति नम्बर भयो? 12 नम्बर है। 12 नम्बर मेची। मेची। विद्यार्थी भाइ बहिनीहरू, अब हामी ठाडोको पनि केही केही भर्दै जाउँ है त। अब ठाडोतर्फ भनेको यो यसरी माथि ठाडो भर्ने। ठाडोमा म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु। रातको समयमा रुख वा पातमा हुने ससाना पानीका थोपा, यसलाई के भनिन्छ त? शीत। अघि नै छलफल भएको, त्यो चाहिँ 1 नम्बरको प्रश्न थियो। अब यहाँ हेर्नुहोस् त, आफै मिलिसक्यो उत्तर, शीत, शीत भयो। अब 2 नम्बरको प्रश्न के थियो? सामान किन्दा सरकारी कार्यालयमा तिर्नुपर्ने दस्तुर भनेको थियो नि, त्यो चाहिँ के रहेछ? कर रहेछ। 2 नम्बरको प्रश्न कहाँ छ? यहाँ छ, हेर्नुहोस् त, 2 क र, यसको उत्तर पनि आइसक्यो। अब 3 नम्बरमा के छ? मुक्ति क्षेत्रबाट बहने नदीको नाम। त्यसको उत्तर चाहिँ हामीले के भनेका थियौँ त? काली।
यहाँ 3 नम्बरमा यो पनि ठाडो भर्नु पर्यो, का काली। अब 4 नम्बरमा हाम्रो प्रश्न के थियो भने जुटमिल भएको जिल्ला भनेका थियौँ हामीले, 3 अक्षरको शब्द, त्यो के थियो? मोरङ भन्ने थियो। अब 4 नम्बर हेर्नुहोस् त, यहाँ 4 मो छ हैन त, मोबाट अब के लेख्नु पर्यो? र न, मोरङ। अब म एउटा सिकाउँछु है त भाइ बहिनीहरूलाई। 5 नम्बरको प्रश्न के थियो भने सुदूर पूर्वको समथर जिल्ला भन्ने थियो 5 नम्बरको हैन, त्यो चाहिँ के हो? झापा, झापा यस्तो थियो। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई चाहिँ तपाईहरुले बाँकी चाहिँ आफ्नो कार्यपुस्तिकामा हेरेर अनि प्रश्न पनि पढ्नुहोस् अनि यो पनि भर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले धेरैवटा नदीहरूको नाम थाहा पाइसक्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ केही शब्दहरू छन्। यो शब्दलाई चाहिँ तपाईहरुले चारवटा ठाउँमा छुट्याउनुपर्छ है। त्यो के के हुन् भने यहाँ धान, रायो, सुन्तला, दराज, ऐना, जुनार यस्ता शब्दहरू छन्। तिनीहरू चाहिँ कुन कुन अन्न रहेछन्, कुन कुन सागपात रहेछन्, कुन कुन फलफुल रहेछन्, कुन कुन सजावट गर्ने सामान रहेछन्, यसमा छुट्याउनुपर्छ। हस्, अब हेरौँ है त, यहाँ भएका शब्द पढौँ। धान, रायो, सुन्तला, दराज, ऐना, जुनार, पालुङ्गो, भन्नुहोस् त तपाईँहरू पनि, पालुङ्गो, जौ, अनि यो तोरी, फापर, टेबल, भोगटे। अब यो तलको तपाईँहरू पढ्नुहोस् त, स्याबास। अनि यो स्याबास, यो सबै हाम्रो घरमा भएका कुरा है। अब म भन्छु मुला, चम्सुर, कोदो, मकै, गहुँ, कागती, सोफा, निबुवा। अब धान अन्न हो कि सागपात हो कि फलफल हो कि सजावट हो, भन्नुहोस् त तपाईँहरू। स्याबास, धान चाहिँ अन्न हो, हो कि होइन? जाँचौँ है त। हो, धान अन्न भयो। रायो, रायो अन्न हो कि सागपात, फलफुल, सजावट, के होला भन्नुहोस् त भाइ बहिनीहरू? फलफुल हो होइन? ठिक भन्नुभयो, रायो चाहिँ सागपात हो। अनि सुन्तला नि, यता बस्ने बहिनीले भन्नुहोस् त। हो, सुन्तला चाहिँ फलफुल, तपाईँले भन्नुभएको पनि मिल्यो, तपाईँलाई ताली। अब दराज के होला त? ठिक भन्नुभयो, दराज चाहिँ सजावट गर्ने ठाउँ, हामी कोठामा राख्छौँ होइन। अनि ऐना, तपाईँले भन्नुभएको मिल्यो। जुनार, जुनार अन्न हो? स्याबास, यो अन्न होइन, यो चाहिँ के हो त? यो फलफुल हो। पालुङ्गो सागपात, जौ अन्न, तोरी सागपात। यो फापर चाहिँ के हो त भन्नुहोस् त भाइ बहिनीहरू। हो, तपाईँले भन्नुभएको ठिक भयो, फापर चाहिँ सागपात भयो। टेबल, कति सिपालु है हाम्रो भाइ बहिनीहरू त। भोगटे फलफुल, मुला सागपात, चम्सुर सजावट हो होइन है भाइ बहिनीहरू? चम्सुर चाहिँ के हो? स्याबास, सागपात भयो। अनि कोदो अन्न, मकै पनि अन्न, गहुँ अन्न, कागती फलफुल। अनि सोफा चाहिँ, यो सोफा सजावट गर्ने सामान भयो। निबुवा फलफुल भयो। भाइ बहिनीहरू, अब भन्नुहोस् त अन्नमा के के रहेछन्? स्याबास, धान, जौ, कोदो, मकै, गहुँ। सागपातमा कुन कुन शब्द रहेछन्? रायो, पालुङ्गो, तोरी, फापर, मुला, चम्सुर रहेछन्। फलफुलमा सुन्तला, जुनार, भोगटे, कागती, निबुवा। सजावट दराज, ऐना, टेबल, सोफा। भाइ बहिनीहरूले राम्रोसँग उत्तर दिनुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो समुदायमा विभिन्न किसिमका चाडहरू मनाउँछौँ। ती चाडहरू के के होलान् सम्झनुहोस् त। हो, साउने सङ्क्रान्ति, दसैँ, तिहार, माघे सङ्क्रान्ति आदि होइन त? हेर्नुहोस् त, यो चाहिँ के हो? छठ पर्व। अनि यो लोसार, यो पूर्णिमा, यो सङ्क्रान्ति, अनि यो भेटघाट, यो चाहिँ गुन्द्री, यो चाहिँ पिर्का। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् है, हामी विभिन्न किसिमका चाडपर्व मनाउँछौँ। ती चाडपर्वका केही नामहरू यहाँ छन्। छठ पर्व, लोसार, पूर्णिमा, सङ्क्रान्ति, भेटघाट, सङ्क्रान्ति, यी चाड पर्व भए। अब यसमा हामी के गर्छौँ? आफ्ना इष्टमित्र बोलाउँछौँ, भेटघाट गर्छौँ। भेटघाट गरेपछि घरमा बोलाउँछौँ, घरमा गुन्द्रीको बस्नको लागि गुन्द्री दिन्छौँ, गुन्द्री भएन भने पिर्का पनि दिन्छौँ। यस्तै यस्तै यो कथा हाम्रो धेरै लामो छ। यस्तै यस्तै चाडपर्व जस्तै अब हाम्रो समुदायमा एउटा बेल विवाह भएको थियो। त्यो बेल विवाहको बारेमा म तपाईहरूलाई पढेर सुनाउँछु। तपाईहरू पनि मन सँगसँगै भन्नुहोस्, पढ्नुहोस्, अनि त्यसपछि यहाँ भएका प्रश्नको उत्तर सँगसँगै गर्नुपर्छ है भाइ बहिनीहरू। ल, यो बेल विवाहको बारेमा राम्रोसँग ध्यान दिएर सुन्नुहोस् अनि पढ्नुहोस् पनि। यहाँ हेर्नुहोस् त, चित्रमा पनि देख्नुहुन्छ एउटा बेहुली पूजा गर्दै हुनुहुन्छ, आफ्नो बेल विवाहको बारेमा पूजा गर्दै हुनुहुन्छ। यसकै बारेमा अब हेरौँ है त। मेरो गाउँमा नेवार समुदायको पनि बसोबास छ। कुन समुदाय भन्नुभयो? स्याबास, नेवार समुदाय। मेरो गाउँमा नेवार समुदायको पनि बसोबास छ। नेवार समुदायमा छोरीको रजस्वला हुनुभन्दा पहिले बेलसँग विवाह गरिदिने चलन छ। तपाईहरूलाई कठिन भएको शब्दहरू चाहिँ कलमले रेखाङ्कन गर्नुहोस् है, त्यसमा चिनो लगाइराख्नुहोस् है, पछि हामी छलफल गर्नेछौँ। बेल विवाहलाई यही पनि भनिन्छ। मेरा थुप्रै केटी साथीको बेल विवाह भएको छ। यसमा बेललाई बेहुला र केटीलाई बेहुली मानिन्छ। बेल विवाह 2 दिनसम्म चल्छ। पहिलो दिन केटीले नुहाएर दिनभर व्रत बस्छन्। त्यस रातमा बेल, कलश, वज्र र चक्रको पूजा गर्छन्। बेल विवाहमा केटीलाई बेहुलीको पहिरनमा सिँगारिन्छ। यहाँ हेर्नुहोस् त, चित्रमा पनि देख्नुभयो नि। उनलाई अनेक गहना र रातो टीका लगाइदिने चलन छ। भोलिपल्ट धार्मिक विधि अनुसार कन्यादान दिइन्छ। केटीका बुबाले रातो कपडा र सगुन दिएपछि विवाह सकिन्छ। यस विवाहमा पूजाका लागि बेल हुनै पर्छ। परम्परा अनुसार बेल नफुटुन्जेल विधवा नहुने विश्वास गरिन्छ। आज शुक्रबार हो। आज सुकुमायाको बेल विवाह हुँदैछ। सुकुमायाले कक्षा 3 का सबै साथीलाई बोलाएकी छिन्। त्यसैले अहिले नै हामीले गृह कार्य र कक्षा कार्य सकेका छौँ। हामी राति सुकुमायाकै घरमा बस्छौँ। सबै साथीका परिवारसँग भेटघाट गर्छौँ। परालमाथि गुन्द्री ओछ्याउँछौँ, गीत गाउँछौँ, नाच्छौँ र रमाइलो गर्छौँ।
मैले लोसारका दिन सबैलाई बोलाउँछु, धनियाँले छठमा बोलाउँछिन्, साउने सङ्क्रान्तिमा पुरनले बोलाउँछन्। आहा, कति रमाइला चालचलन है हाम्रा, कति रमाइलो छ। एक आपसमा चाडबाडमा सबैले सबैलाई बोलाउँछन्, होइन विद्यार्थी भाइ बहिनीहरू? अब म तपाईँहरूलाई प्रश्नको उत्तरको बारेमा कुराकानी गर्छु है त। यही भनेको के रहेछ? अघि हामीले पाठमा पढिसक्यौँ, भन्नुहोस् त। स्याबास, तपाईँले भनेको मिलेको हुनुपर्छ। हेर्नुहोस् त, यही भनेको बेल विवाह हो, होइन त भाइ बहिनीहरू? अर्को प्रश्न हेर्नुहोस् त, बेल विवाह कसरी गरिन्छ? विद्यार्थी भाइ बहिनीहरू, बेल विवाह हाम्रो समुदायमा भएको एउटा विवाहको यहाँ भिडियो छ, यो हेर्नुहोस् है त। यो हेरेपछि तपाईँहरूलाई सबै कुरा प्रष्ट हुन्छ।
काठमाडौँको बसन्तपुरमा 108 कन्याको सामूहिक बेल विवाह सम्पन्न भएको छ। नेवारी समुदायका छोरीको 3 पटक विवाह गरिने परम्परा अनुसार पहिलो पटक बेल विवाह यी गरिन्छ, जसमा रजस्वला नभएको 5 वर्षदेखि 9 वर्षसम्मका बालिकाहरूको सहभागिता गराइन्छ। पूर्वकालदेखि चलिआएको सांस्कृतिक परम्पराको रूपमा रहेको विवाहमा भगवान शिवका पुत्र कुमारलाई बेलको रूपमा लिई बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजा आजा गर्ने गरिन्छ। विधिवत रूपमा पूजा आजा गरी विवाह गर्ने बालिकाका बुवाले कन्यादान दिएपछि यो विवाह सम्पन्न हुने गर्दछ। नेवार जातिमा बेल जस्तो भयो दुलहीको वर पनि उस्तै हुने विश्वास गरिन्छ।
नेवारी जातमा के छ भने 3 चोटि विवाह गर्ने परम्परा छ। पहिलो बेलसँग बिहा हुन्छ, त्यसपछि सूर्यसँग, त्यसपछि मान्छेसँग।
एकपटक बेलसँग विवाह गरेपछि यदि भविष्यमा उनको विवाहित श्रीमानको मृत्यु भइहाले पनि उनले विधवाको रूपमा बस्नु नपर्ने सामाजिक मान्यता रहेको छ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बेल विवाह देख्नुभयो नि, होइन त? हो, बेल विवाहमा बेललाई बेहुला र केटीलाई बेहुली मानिन्छ। बिहेको पहिलो दिन केटीले नुहाएर व्रत बसेर बेल, कलश, वज्र र चक्रको पूजा गर्छन्। भोलिपल्ट केटीलाई बेहुली बनाएर धार्मिक विधिअनुसार बेलसँग कन्यादान दिइन्छ। केटाकेटीका बुवाले रातो कपडा र सगुन दिएपछि बेल विवाह सकिन्छ, होइन त? तपाईँहरूले भिडियोमा पनि देख्नुभयो नि। हो, स्याबास भाइ बहिनीहरू। अर्को प्रश्न हेर्नुहोस् त, तपाईँको समुदायमा विवाह कसरी गरिन्छ बताउनुहोस् त। हो, ठिक भन्नुभयो, होइन? तपाईँहरू विवाहमा पनि जानुभएको छ नि, पार्टीमा पनि जानुभएको छ, जन्त जानुभएको छ, होइन? हो, स्याबास। हाम्रो समुदायमा विवाह गर्दा बेहुला डोलीमा चढेर पञ्चे बाजा बजाउँदै जन्ती लिएर बेहुलीको घरमा जान्छन्। बेहुलीको घरमा धार्मिक विधि अनुसार स्वयंवर गरेर धुमधामका साथ बेहुला र बेहुलीको विवाह हुन्छ, होइन त भाइ बहिनीहरू? कति रमाइलो हुन्छ। मलाई नि विवाहमा जान धेरै मनपर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही वाक्यहरू छन्, ती वाक्यमा चाहिँ केही प्रश्न चिन्हहरू प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो कुन चिन्ह हो? यो प्रश्नवाचक। यो कुन चिन्ह हो भन्नुहोस् त? यो पूर्ण विराम। स्याबास। यो स्याबास, यो चाहिँ अल्पविराम, अनि यो यसलाई चाहिँ उद्गार चिन्ह भनिन्छ। है भाइ बहिनीहरू, यो चिन्हको प्रयोग गरेर गर्दाखेरि वाक्यमा पढ्न मिठास आउँछ, वाक्य शुद्ध बन्छ। यही चिन्हको प्रयोग बारेमा हामी कुराकानी गरौँ है त। यता हेर्नुहोस् त, माछा कहाँ बस्छन्? अब यहाँ कुन चिन्ह प्रयोग गर्ने होला? हामीले चिन्हको बारेमा पहिले पनि पढिसकेका छौँ। प्रश्नवाचक प्रश्न सोध्छ, बीचमा अल्पविराम, वाक्य पुरा भएपछि आउँछ पूर्ण विराम भनेर हामीले पढेका छौँ, होइन? अब माछा कहाँ बस्छ भनेर प्रश्न गर्यो, सोध्यो, माछा कहाँ बस्छन् भन्यो भने कुन चिन्ह राख्ने? प्रश्नवाचक, होइन त? दिदी र भाइ विद्यालय गए। अब यो चाहिँ पूर्ण वाक्य पुरा भयो। अब यहाँ चाहिँ कुन चिन्ह राख्ने भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, पूर्ण विराम।
कठै उमा पिङबाट खसिन्, कठै अचम्म भयो नि, बिचरा भयो नि। हो, यस्तो ठाउँमा चाहिँ उद्गार चिन्ह राख्नुपर्छ हैन भाइ बहिनीहरू? कठै भन्नु पर्यो नि। कठै उमा पिङबाट खसिन्, उनलाई के भयो होला? यहाँ पनि प्रश्न आयो, उनलाई के भयो होला? प्रश्नवाचक। म त विद्यालय जान्छु। वाक्य पुरा भयो। वाक्य पुरा भएपछि पूर्णविराम राख्नुपर्छ। गाई, भैँसी, भेडा र बाख्रा वनमा चर्छन्। अब यहाँ चाहिँ वाक्यको बीचबीचमा चाहिँ अल्पविराम राख्नुपर्छ। गाई अल्पविराम, भैँसी अल्पविराम, भेडा र बाख्रा वनमा चर्छन्। हामीले अघिल्लो पाठमा पनि यसको बारेमा धेरै पढिसकेका छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ शब्द र अर्थको जोडा मिलाउने क्रियाकलाप छ। अब हेरौँ है त, यहाँ शब्द के छ? कुवा, समुद्र, आकाश, छाया, भोक। अर्थमा खाने इच्छा, ओझेल, सागर, सगर, मानिसले बनाएको सानो जलाशय, हैन भाइ बहिनीहरू? ल, अब कुवाको अर्थ के होला? खाने इच्छा हो त? होइन। के होला भन्नुहोस् त? स्याबास, तपाईँले भन्नुभएको मिल्यो। कुवा भनेको मानिसले बनाएको सानो जलाशय। समुद्र भनेको ओझेल हो त? होइन, समुद्र भनेको सागर। कति राम्रोसँग मिलाउनु भयो तपाईँहरूले है। आकाश भनेको सगर। छाया भनेको के होला? ओझेल। भोक भनेको खाने इच्छा। आहा, कति राम्रोसँग तपाईँहरूले शब्दको अर्थमा जोडा मिलाउनु भयो विद्यार्थी भाइ बहिनीहरू। अब यो खाली ठाउँमा पनि भरौँ है त। यहाँ चाहिँ आदरसँग सम्बन्धित क्रियापदहरू कसरी मिलाउने भन्ने कुरा छ हैन। अब तपाईँ आइज भन्नुपर्छ कि तपाईँ आउनुहोस् भन्नुपर्छ भाइ बहिनीहरू? स्याबास, तपाईँहरूले भन्नुभएको मिल्यो। तपाईँ आउनुहोस्। तिमी आइन हो, मिलेन। तिमी आऊ। त आउनुभयो हो, मिल्यो? मिलेन। त आइज। हामी चाहिँ के हुन्छ? आयौँ हुन्छ कि आए हुन्छ? हामी आयौँ। उनी आए हो? होइन, उनी आइन्। म आउँ हुन्छ कि आइज हुन्छ? म आउँ। कति सजिलो छ है भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू। आज तपाईँहरूले धेरै कुरा सिक्नुभयो। शब्दको खेल खेल्न सिक्नुभयो, शब्दलाई पहेलीमा मिलाएर राख्न पनि सिक्नुभयो। त्यसपछि तपाईँहरूले समुदायमा हुने विभिन्न चाडपर्वको बारेमा पनि सिक्नुभयो, प्रश्नको उत्तर दिन सिक्नुभयो। तपाईँहरूले चिन्हको बारेमा कसरी प्रयोग गर्ने, वाक्यलाई कसरी शुद्ध बनाउने भन्ने बारेमा पनि सिक्नुभयो। शब्दको अर्थ त झन् सजिलैसँग सिक्नुभयो र आधारको शब्दमा क्रियापदहरू कसरी मिलाउने भन्ने कुरा पनि सिक्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आज सिक्नुभएको अभ्यासहरू कार्यपुस्तकमा पनि छ। कार्यपुस्तकमा तपाईँहरूले सिक्नुभएका अभ्यासहरू कार्यपुस्तिकामा पनि छन्। ती कार्यपुस्तकमा भएका अभ्यासहरू गरेर आफ्ना आमा बुबा दाइ दिदीलाई पनि देखाउनुहोस्। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार, बाई बाई।